आज मैले कस्तो व्यक्तिलाई चाहिँ झोले भन्ने र कस्तो व्यक्तिलाई चाहिँ स्वतन्त्र भन्ने विषयमा चाहिँ अलिकति कुरा केलाउन प्रयास गरेको छु। तपाईहरुलाई के कसो लाग्छ पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोला। अन्धधुन्धमा चाहिँ कमेन्ट नगर्नुहोला। यदि म झोले हो या स्वतन्त्र हो, तपाईले मेरो पुरा भिडियो हेर्नुहोस्, त्यसपछि थाहा पाउनुहुनेछ। म ती व्यक्तिहरूलाई झोले भन्न चाहन्छु जो जन्मे मितिदेखि मर्ने मितिसम्म भइसक्यो र पनि आजसम्म उही पार्टी, उही दल, उही नेता भनेर बस्नुभएको छ। त्यस्ता व्यक्तिहरूलाई त झोले भन्न मिल्यो होला नि त, पाइयो होला नि त, हैन? जसले परिवर्तनको कुरा गर्छ तर भोट परिवर्तन गर्न सक्दैन, जसले परिवर्तनको कुरा गर्छ आफ्नो पार्टीमा भएको विसङ्गति विकृतिहरूलाई परिवर्तन गर्नको लागि आवाज उठाउन सक्दैन, त्यस्तो व्यक्तिहरूलाई झोले भन्न पाइयो होला नि त। हो, त्यस्तो व्यक्तिलाई झोले भन्न पाइयो। म स्वतन्त्र हो कि म झोले हो भन्ने कुरा तपाईँले एकचोटि मेरो कुरा सुन्नुहोला। म जब सानो थिएँ त्यति बेलाको समयमा मेरो आमाले माओवादीलाई भोट हाल्नु भएको हो, माओवादीलाई सपोर्ट गर्नु भएको हो। 60-65 सालको कुरामा चाहिँ त्यतिखेर आमाले चाहिँ माओवादीलाई भोट हाल्नुभयो। जब म त्योभन्दा अलिकति पछि ठुलो हुँदै गएँ, अलिकति बुझ्ने, अलिकति सुन्ने, राम्रो नराम्रो छुट्याउने हुँदै गएँ, त्यस पश्चात मैले एमालेलाई भोट हालेर एमालेलाई मैले सपोर्ट गरेकै हो। र मेरो घरमा आमा बुवा, बुवा हुनुहुन्न, आमा दिदीहरूले एमालेलाई भोट हालेकै हो। र एमाले पनि केही गर्न सक्दैन रहेछ भन्ने कुरो त अहिले सबैलाई थाहै छ। र पनि एमालेका व्यक्ति, त्यस्ता व्यक्तिहरू जो एमालेका त नेताहरू छन्, तिनीहरूले चाहिँ अझै पनि हामी गर्छौँ भन्दैछन्, जो कि उनीहरूले कम्तीमा पनि 35देखि 35 वर्ष उनीहरूले राजनीति गरिरहेका छन्। त्यत्रो समय अवधिमा पनि अहिलेसम्म केही गर्न सकेका छैनन्। जति गरेका छौँ, गऱ्यौँ भनिरहेका छन्, त्यो समयले मागेको विकास निकासको कुरा हो। त्यो त्यहाँनिर जो जस्तो सुकै व्यक्ति गयो भने त्यति जाबो काम जसले पनि गर्न सक्छ भन्ने मेरो बुझाइ छ। त्यही भएर चाहिँ यसपटक मैले चाहिँ घन्टीलाई भोट दिने निर्णय गरेँ। तपाईँहरूले कसलाई भोट दिनुहुन्छ, कसलाई दिनुहुन्छ, त्यो तपाईँको आफ्नै व्यक्तिगत विचार भयो। र पनि हामी जनतामा त झोले म झोले भन्नुको कुनै अर्थ छैन, मात्र यति मात्रै हो, विकास परिवर्तन गर्ने कुरा गर्ने व्यक्तिले भोट परिवर्तन पनि गर्न सक्नुपर्छ, मान्छे चिन्न पनि सक्नुपर्छ। जसले काम गर्न सक्छ, जसले विकास निकासको कुराहरूलाई अगाडि ल्याउन सक्छ, त्यस्तो व्यक्तिलाई हामीले भोट दिने हो। त्यही भएर चाहिँ आजको यो भिडियोले कसलाई झोले बनायो, कसलाई स्वतन्त्र बनायो, तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ भोट परिवर्तन गर्ने, तपाईँ अवस्थाअनुसार भोट परिवर्तन गर्न सक्ने गरेको हो भने तपाईँ स्वतन्त्र व्यक्ति हो। तपाईँ जुन मितिबाट तपाईँले दल पक्र्नुभयो, जुन मितिबाट दलको परिचय पत्र लिएर बस्नु भएको छ, अहिलेसम्म तपाईँ आफ्नो दलभित्रको विकृति विसङ्गतिमा आवाज उठाउन सक्नु भएको छैन। एटलिस्ट कङ्ग्रेसभित्रमा गगन थापाले त आफ्नो सभापतिको हालीमुहालीको लागि विरोध गरेको छ नि। गगन थापा जतिको अरू पार्टीमा कोहीले गर्न सकेका छ? त्यति चाहिँ गर्न सक्नु पऱ्यो क्या। जसले राजनीति गर्नुहुन्छ, जो तपाईँ हामी जस्तो राजनीति गर्दैनौँ भनेपछि तपाईँ हामी एकअर्कालाई नराम्रो राम्रो नराम्रो होइन त यो म यो भनेर कुनै फाइदा पनि छैन, होइन? हामी जनता भनेको विकास खोज्ने हो, निकास खोज्ने हो, त्यसकै लागि आवाज उठाउने हो। यसकै लागि हामी चाहिँ गाउँ समाजमा आवाज उठाउने हो, नेतासम्म चाहिँ पुर्याउनुको लागि तपाईँ हामीले चाहिँ सानो सानो आवाज उठाउने हो, ताकि हामीले राजनीति गर्नेवाला छैनौँ। हामीले राजनीति नै गर्नु छैन भनेपछि के खानलाई त्यति एउटै पार्टी भनेर बसिराख्ने क्या? के खानलाई हामीले चाहिँ त्यो पार्टीको सिद्धान्त पक्रेर बसिराख्ने? जसले त्यो पार्टीबाट कुनै निचोड नै दिन सकिरहेको छैन, त्यो जसको त्यो पार्टीबाट कुनै खालको एउटा विकासको आधार नै बनाउन सकिरहेको छैन भने त्यस्तो पार्टीको सिद्धान्त बसेर किन बस्ने? त्यो पार्टीको सदस्य पत्र लिएर किन बस्नुहुन्छ भने क्या? तपाईँ हामी त सर्वसाधारण हो, तपाईँ हामीले त खोजेको त विकास हो नि त। जसबाट विकास नै हुन सक्दैन भने त्यो पार्टी त्यो नेताको पछि किन लाग्ने क्या? त्यही भएर समयले मागेको बेला भोट परिवर्तन गर्नुहोस्। यसको मतलब यो होइन कि भोट परिवर्तन गर्नुपर्छ भन्दैमा नयाँलाई नै भोट गर्नुपर्छ भन्ने छैन। पुरानामा गर्नुहोस्। पुरानामा पनि जस्तो कङ्ग्रेसमा कोही राम्रो व्यक्ति आउँछ, कङ्ग्रेसलाई दिउँ न तपाईँ हामी सबै मिलेर। यदि माओवादीमा कोही राम्रो व्यक्ति आउँदैछ भने राम्रो माओवादीलाई भोट दिउँ न। तपाईँ एमाले होस्, तपाईँ कङ्ग्रेस होस्, के फरक पर्यो त? यदि तपाईँ एमाले नै हो, एमाले भित्र राम्रो नेता आउँदैछ, राम्रो व्यक्ति आउँदैछ भने त्यसलाई भोट दिउँ न।
हैन? तपाईँ कङ्ग्रेस होस्, माओवादी होस् अथवा नयाँ पार्टीको अहिलेको कुनै जुनसुकै व्यक्ति होस्, हैन, राम्रो व्यक्ति आउँछ भने त्यसलाई भोट गरौँ क्या। तपाईँहरू राम्रो व्यक्तिलाई पनि भोट गर्नुहुन्न, आफ्नो पार्टीको राम्रो होस् नराम्रो होस् अन्धधुन्ध भोट गर्नुहुन्छ। फेरि पार्टी को कुरा लिएर तपाईँ बडो एग्रेसिभ भएर चाहिँ कुरा पनि गर्नुहुन्छ। अनि अर्को कुरा फेरि परिवर्तनको कुरा गर्नुहुन्छ। परिवर्तनको कुरा गर्नेले कम्तीमा भोट त परिवर्तन गर्न सक्नुहोस् पहिला, हैन? तपाईँ पार्टी त्याग्न सक्नुहुन्न, पार्टी पनि नत्याग्नुहोस्, एटलिस्ट भोट परिवर्तन गर्नुहोस् क्या। समयले मागेको बेला चाहिँ परिवर्तन गर्नुहोस् न। कि त तपाईँ परिवर्तनको कुरा गर्न छोड्नुहोस्, होइन भने परिवर्तनको कुरा गर्ने मान्छेले भोट पनि परिवर्तन गर्नुहोस् है। मैले यति कुरा भन्दै गर्दाखेरि जसले यो भिडियो हेर्नु भएको छ तपाईँहरूको गाँत चुमुक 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 गरिराख्या होला, गाली गर्नु मन लागिराख्या होला, तर गाली पनि गर्न सक्नुहुन्न। जो जसमा त्यो क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ झोलेको क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नै हुन्न, बुझ्नुभयो नि? तपाईँ कमेन्ट गर्नै सक्नुहुन्न क्या। तपाईँ त्यो क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ झोलेपन्थीको कमेन्ट देखाइहाल्नुहुन्छ। फेरि तपाईँ यदि सच्चा स्वतन्त्र हो भने तपाईँले आवश्यकता परेको बेला चाहिँ भोट परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँ खुलेर खुलेर परिवर्तनको कुरा गर्नुहुन्छ, स्वतन्त्र भएर चाहिँ स्वतन्त्रको कुरा गर्नुहुन्छ यही कमेन्टमा पनि र जुनसुकै ठाउँमा पनि। तपाईँ झोले हो भने तपाईँको आफ्नो पार्टीको सिद्धान्तभित्र रहेर कुरा गर्नुहुन्छ, तपाईँ तपाईँको नेताको चर्चा परिचर्चा गर्नुहुन्छ, तपाईँ आफ्नो पार्टीलाई उत्थानको कुरा गर्नुहुन्छ, त्यही नै हो। त्यही भएर तपाईँहरूलाई झोले भनेकै हो। हस्, thank you है त झोलेहरू।